दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेल। स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अहिले जुन सहकारी सम्बन्धित छानबिन गर्न गठित जुन संसदीय समिति थियो, संसदीय समितिले जुन एउटा संसदमा चाहिँ प्रतिवेदन पेश गरिसकेपछि सभामुखले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि सरकारलाई निर्देश गरिसकेको अवस्था र चाहिँ अहिले कार्यान्वयनको चरणमा गए जस्तो पनि देखिन्छ। अब छविलाल जोशी जो चाहिँ अब गोर्खा मिडिया नेटवर्कको एकजना सञ्चालक हुनुहुन्थ्यो, उहाँ पक्राउ परिसक्नुभयो। र चाहिँ यो प्रतिवेदनको विषयमा चाहिँ खास गरेर नेकपा माओवादी केन्द्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कितामा उभिएको हो कि भन्ने आभास जनताले गरेका छन्, त्यस्तो हो?
हामी कसैको पक्षमा उभिएको होइन, हामी सत्यको पक्षमा, न्यायको पक्षमा, निष्ठाको पक्षमा उभिन्छौँ। अब कसैलाई पनि निराधार फसाउने उद्देश्यले खोजनीति गर्ने र प्रशासन वा राज्य प्रयोग गर्ने कुरा पनि गलत हुन्छ। तर कसैले गल्ती गरेको छ भने गल्ती गरेकोलाई कहीँ न कहीँ कानुनी दायराभित्र नल्याइकन उम्काउने कुरा पनि गलत हुन्छ। त्यस कारणले हाम्रो एउटै सिद्धान्त के छ भने निर्दोष नफसोस्, दोषी नउम्कियोस्। त्यसका आधारमा चाहे हामी हौँ चाहे अरू दलकै किन नहोस्, हामी चाहिँ त्यही सिद्धान्तमा अहिले पनि अडिग छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो बिचमा कहीँ न कहीँ पछि सहकार्य भएको कुरा साँचो हो। हामी प्रतिपक्षमा छौँ, भोलि के हुन्छ भन्न सकिँदैन। तर यसको अर्थ भनेको चाहिँ हामीले कसैले पनि गल्ती गरेको छ भने त्यो गल्तीलाई बचाउनुको निम्ति कहीँ कतै पनि हामीले सहकार्य गरेको भन्ने कुरा मेल खाँदैन। उच्चस्तरीय संसदीय छानबिन समिति बन्यो, छानबिन समितिले प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन बनाउने र त्यहाँ चाहिँ बयान लिने क्रममा हाम्रो पार्टीको तर्फबाट पनि प्रतिनिधित्व त्यहाँ छ। त्यहाँका उहाँले राख्नुभएका कुरा प्रष्टै छन्। त्यसो भएर कुनै पनि हस्तक्षेप, कुनै पनि चाहिँ यसलाई बचाऊ वा यसलाई फसाऊ भन्ने दलको कुनै पनि छैन। सत्य तथ्यका आधारमा निष्पक्ष, न्यायिक र प्रमाणिक चाहिँ छानबिन होस् भन्ने पक्षमा हामी छौँ।
जो सुशासनप्रतिको प्रतिबद्धता जुन थियो त्यसमा चाहिँ प्रतिबद्ध देखिएको माओवादी अहिले चाहिँ सहकारी प्रकरणमा जो मुसिनु भएको छ राजसभा सभापति लामिछाने, उहाँले जोगाउन लागेको भन्ने चाहिँ देखिन्छ नि।
कहाँ छ प्रमाण जोगाउन लागेको?
त्यो अभिव्यक्तिले त्यस्तो देखाउँछ नि।
हामीले कहीँ कतै कतै पनि कहीँ देख्नु भएको छ र त्यत्तिकै उपसभामुखलाई हो, उपसभामुखलाई जोगाउनु लागेको।
उपसभामुखको पक्षमा तपाईँहरूले लाग्नुभयो
म पनि पार्लियामेन्टमा बोलेँ, प्रधानमन्त्री पनि बोल्नुभएको छ, के अरे पूर्व प्रधानमन्त्री पनि।
किन?
किन लागेको भने उनले कहीँ कतै पनि अपचलन गरेको प्रमाणित छ छैन।
तर पत्र त आयो नि।
के अरे उहाँले चाहिँ, मलाई सक्दिनुहोस्, उहाँले चाहिँ भिसा पाउनुभयो छैन। उहाँले चाहिँ भिसाको निम्ति लेटर प्याड प्रयोग गर्न हुन्थेन त्यो पदले, तपाईँ मलाई प्रश्न गर्न सक्नुहुन्छ। तर डेट सार्न भनिएको छ त्यहाँ, गएर हेर्नु होला, लेटर ल्याएर हेरेर खालि डेट लामो भएको हुँदाखेरि डेट सार्दैन मात्रै भन्नुभएको छ त्यो पत्रमा। यहाँ जाने उहाँ जाने भन्ने केही पनि छैन। अनि त्यसैका आधारमा उहाँलाई पदबाट हटाउने। त्यो म तपाईँलाई फेरि भन्छु, म तपाईँलाई एमाले र कङ्ग्रेस पनि त अलग अलग चाहिँ गठबन्धनमा हुनुहुन्थ्यो नि त रासोपा पार्टीसँग, त्यति बेला प्रश्न नउठ्ने।
उपसभामुखले त्यो मिल्न चाहिँ मिल्ने हो।
अहिले काङ्ग्रेस र एमालेको गठबन्धन बन्दा बित्तिकै चाहिँ उहाँलाई लखेट्नुपर्ने। एकजना महिला, त्यही पनि सामाजिक क्षेत्रबाट काम गरेर आउनुभएको छ, उहाँले बालबालिका सम्बन्धी कैयौँ चाहिँ सामाजिक कामहरू गर्नुभएको छ, जसको चाहिँ अमेरिका र त्यसपछि गएर क्यानाडा जस्तो ठाउँमा अलरेडी भिसा छ, अलरेडी भिसा छ उहाँको। अहिले गएर सोध्नुहोस्, 10 वर्षको भिसा छ क्यानाडाको। अनि उहाँले चाहिँ हरगुहार गर्दै हिँड्नुपर्ने स्थिति हो र। त्यसो भएर बरु के हो भने एकजना जनजाति, एकजना चाहिँ फरक पृष्ठभूमिको सामाजिक क्षेत्रबाट संयोग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो, अरूले खोज्नु पर्थ्यो। त्यत्तिको पात्रलाई तपाईँले त्यहाँ भित्र हलमा उहाँले चाहिँ सभा सञ्चालन गरेको पनि हेर्नुभएको छ, बाहिर बोलेको पनि हेर्नुभएको छ। त्यसरी खेदेर लखेटिरहनु पर्ने र आफ्नो पावर चाहिँ त्यहाँ प्रयोग गर्नुपर्ने, त्यो कुनै कार्यकारी पद पनि होइन, त्यो जरुरी थिएन। त्यस कारणले हामीले बचाउ गरेको हो।
काङ्ग्रेस एमाले त 2/3 बहुमत पुर्याएर अविश्वासको प्रस्ताव मार्फत हटाउने चाहिँ रणनीति अपनाएको थियो नि, धन्न पछाडि हट्नुभयो अहिले चाहिँ।
होइन, त्यो होइन, उहाँहरूले चाहिँ हटाउन खोजेको गल्ती खोज्दै हिँड्नुभएको। किन हटाउन खोज्नुभएको भनेदेखि चाहिँ संवैधानिक परिषदमा बहुमत पुगेन, बहुमत पुर्याउनुको निम्ति चाहिँ कसलाई हटाउने त भन्दा चाहिँ राष्ट्रिय सभा अध्यक्षलाई पनि मिलेन, त्यहाँ दुईटै पुग्दै पुग्दैन। त्यसपछि विभिन्न चाहिँ न्यु खोजेर अहिले आएर हिजो बोलाए भए हुन्थ्यो नि, उहाँले चिठी लेख्दा बित्तिकै कुरो उठा भए हुन्थ्यो नि। अनि अहिले आएर जो तरिकाहरू अप्नाउनु भएको छ त्यो तरिका चाहिँ वास्तवमा उहाँमाथि गरिएको र अरू कुनै पनि दललाई हामी अब सहँदैनौँ भनेर गरेको, उहाँहरूले बोलिरहनु भएको कुराको अभिव्यक्ति चाहिँ त्यहाँ प्रकट भएको, उहाँलाई बचाउन लागेको हो। जहाँसम्म अरू नेताहरूको बारे कहीँ कतै प्रश्न उठ्छ भने प्रतिपक्षमा सहकार्य गर्ने एउटा पाठ हो, तर कोही व्यक्तिले कमी कमजोरी गरेको छ भनेदेखि कमी कमजोरीलाई बचाउनुको निम्ति हामी कहीँ कतै अगाडि लाग्छौँ भन्ने कुरा सही होइन।
भनेपछि संसदीय समितिको जुन एउटा सिफारिस छ, जुन चाहिँ अझ सुझाव छ, त्यो कार्यान्वयनको चरणमा सरकार जाँदा मानव राष्ट्रसभा सभापति लामिछाने माथि पनि प्रचलित कानुन अनुसार चाहिँ उहाँलाई पनि चाहिँ अब अनुसन्धानको दायरामा आउनुभयो भने त्यसमा चाहिँ अब्जेक्सन हुँदैन माओवादीको।
अहिले नै त मैले भन्न सक्दैन। म एउटा चाहिँ होइन, म तपाईँलाई भन्दैछु, म एउटा प्रतिनिधि सभा सदस्य पनि हो, प्रमाणित नभएको कुरा भन्न मिल्दैन। अब प्रतिवेदनमा उल्लेख भए अनुसार सम्बन्धित निकायले उहाँको गल्ती भेटेर गल्ती अनुसारको सजाय पाउनुपर्ने स्थिति रहेमा जोगाऊ भनेर हामी कहीँ पनि जाँदैनौँ। पार्टीप्रतिको कुरा भयो भने पार्टीमा आबद्ध भएको सम्बन्धित व्यक्तिले त्रुटि कमजोरी गर्छ भनेदेखि त्रुटि कमजोरी गर्ने मान्छेहरूलाई जोगाउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। तर पूर्वाग्रह राखेर अब यही बेला यिनलाई खोजी खोजी चाहिँ सिद्धाउनुपर्छ भनेर कोही हिँड्छ र प्रमाण छैन भने प्रमाण नभइकन कसैलाई फेरि फसाउन पाइँदैन।
भनेपछि अहिले चाहिँ जुन एउटा प्रमाण फेला परिसकेको अवस्था छैन भन्ने कुरा पनि हो तपाईँको यो सहकारी प्रकरणसँग सम्बन्धित।
त्यो मैले बोल्न मिल्दैन, त्यो बोल्न मिल्दैन। त्यो चाहिँ म त्यो सम्बन्धित समितिमा पनि छैन। समितिले चाहिँ जे जे रिपोर्ट दिएको छ सम्बन्धित निकायले छानबिन गर्ने निकायहरू छन्, गृह छ, गृहसित सम्बन्धित अरू विभिन्न निकायहरू छन्, ती निकायहरूले चाहिँ खोजीनीति गर्दा प्रमाणित भएछ भने सम्बन्धित निकायले कारवाही गर्लान्। हामीले बिना तथ्य अहिले भन्दा को कोलाई के के दिनुभएको छ, यति यति सहकारीमा यस्तो यति देखियो, यी व्यक्तिहरू यहाँ त्रुटि कमजोरी देखियो भने सहकारी बोर्डले भन्ला, सहकारी बोर्डको नियमावली के छ, कानुन के छ, त्यो हेर्नु पर्ला। वित्तीय निकायसित सम्बन्धित, ब्याङ्किङ प्रणालीसित सम्बन्धित चाहिँ राष्ट्र ब्याङ्कका कानुनहरू के के छन् त्यो हेर्नु पर्ला। लोन लिएको हो भने धितो छ कि छैन त्यो हेर्नु पर्ला। किस्ता कति तिरेको हो, लिएको भने किस्ता तिरेको छै छैन त्यो हेर्नु पर्ला। र चाहिँ यी सबै हेरेर चाहिँ ठगीमा पुष्टि भएको, लोन लिने मात्रै ठगी मानिँदैन, ठगेको पुष्टि भएको कुरा चाहिँ भयो भनेदेखि त ठग्न पाइँदैन।
अनि अहिले नि अब कङ्ग्रेस उपसभापति जो प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ धनराज गुरुङ, उहाँ पनि एउटा मितेरी बचत तथा ऋण सहकारी संस्थाको चाहिँ अब ठगी प्रकरणमा नाम उहाँको पनि जोडियो होइन। अब उहाँलाई के अनुसन्धान गर्नुपर्छ भन्ने माओवादीको माग हो?
होइन, हाम्रो त तपाईँले ठिकै ठिकै ठाउँमा कुरा उठाउँदै लान खोज्नुभएको छ। सबैको बारे अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो उठिसकेपछि प्रश्नहरू उठिसके खोज्दै हिँड्ने होइन, प्रश्नहरू उठ्यो प्रमाणित भयो भने अनुसन्धान हुनुपर्छ भन्ने सुशासन कायम गर्ने भने हाम्रो त्यसमा चाहिँ समर्थन रहन्छ। हामीले खोजेको होइन, कसैले बाहिर सार्वजनिक ल्याए अब हो होइन भन्ने कुरा चाहिँ सम्बन्धित निकायले बोल्लान्। यदि हो उहाँले त्रुटि गर्नुभएको रहेछ भनेदेखि त छानबिन हुनु पऱ्यो नि त। हाम्रै पार्टीकालाई त छानबिन हामी गर्न तयार भयौँ भने अरूलाई र अर्को हाम्रो भन्ने कुरै भएन। सुशासन भनेको चाहिँ राज्यको कानुन परिपालन गर्ने कुरा हो, सबैले त्यसलाई आत्मसात गर्नै पर्छ। नत्र चाहिँ यो पक्षकालाई जोगाउने, यो पक्षकालाई कारवाही गर्ने त्यो त सुशासन भएन नि।
तर नि सचिवज्यू कस्तो देखियो भने यो जुन जुन सहकारीमा छानबिन भयो, संसदीय छानबिन समितिले चाहिँ अब छानबिन गर्यो र त्यहाँ चाहिँ कस्तो देखियो भने धेरै चाहिँ नेताहरू नै जोडिएको देखियो। कसरी नेताहरू यसरी सहकारी मार्फत चाहिँ अपचलनमा जोडिए?
अब सबै नेता त चाहिँ सबै जोडिएका छैनन्, केहीको नाम आयो, नेताको ठुल्ठुला अक्षरले लेखिन्छ, नेताको आउँदा बित्तिकै चाहिँ ठुलो प्रचार गरिन्छ र अब नेता पनि चल्नु पर्यो होला, हिँड्नु पर्यो होला, कहीँ न कहीँ सहकारीमा जोडियो होला, त्यो कारणले पनि हुनसक्छ। अब ठगेको हो कि ठग्ने र चाहिँ लोन लिने कुरा फरक हो। मलाई सोध्नुहुन्छ भने वित्तीय संस्थाबाट कसैले पनि प्रक्रिया पुरा लोन लिन चाहिँ पाउँछ, नेताले लिन पाउँछ। अब त्यो विधिसम्मत प्रकारले चाहिँ ठगी नगरिकन किस्ता तिरेर ब्याज तिरेर बसेको छ भने त्यसलाई चाहिँ ठग मानिँदैन, ठगी मानिँदैन त्यसलाई। यद्यपि कानुन बल्ला, तर त्यसलाई चाहिँ सामान्य कमन सेन्सले पनि ठगेको मानिँदैन। तर विभिन्न प्रकारले अपचलन गरेर एउटा उद्देश्यको निम्ति त्यहाँ जम्मा भएको रकम प्रक्रिया नपुर्याइकन लिएर अन्त परिचालन गरेर डिपोजिटकर्ताकोले चाहिँ पाउनुपर्ने डिपोजिट फिर्ता नपाएको स्थिति रह्यो भने त्यस्तो स्थितिमा चाहिँ पक्कै पनि सम्बन्धित निकायले चाहिँ खोजीनीति गर्ला। अब दल विशेषभन्दा पनि गल्ती कमजोरी गर्ने व्यक्ति विशेषलाई छोड्न हुन्न भन्ने मलाई लाग्छ।
तपाईँले अघि भन्नुभयो कि माओवादी चाहिँ अब सुशासनको पक्षमा प्रतिबद्ध छ भन्ने कोणबाट जुन तपाईँको चाहिँ भनाइ पनि सुन्यौँ र त्यस क्रममा चाहिँ सहकारीमा माओवादीका जोडियोस् या जुनसुकै दलका जोडियोस्, जोडिएपछि छानबिन गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो। अब पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा चाहिँ जुन दिपेश पुन, उहाँ चाहिँ सुप्रिम सहकारीमा जोडिनु भयो, चाहिँ पछि उहाँ चाहिँ अब अहिले चाहिँ अब तारेकमा रिहा हुनुभयो क्यारे। उहाँले चाहिँ अब अखिल क्रान्तिकारीको अध्यक्ष बनाउन खोज्दै हुनुहुन्छ भन्ने सुनिन्छ हो?
होइन, उनी चाहिँ उम्मेदवार हुन सक्ने भए अध्यक्ष त चुनाव गर्ने भनेका छौँ आजका मितिसम्म, कसले चाहिँ जित्छ भोलिको कुरा हो। अब उहाँको बारेमा उठेका विषयहरूमा सबै निकायहरूले खोजीनीति गरेर दलले पार्टीले भन्नुहुन्छ भनेदेखि उहाँलाई जोगाउनुको निम्ति कुनै केही भूमिका निर्वाह गरेको छैन पार्टीले। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, तपाईँले नाम लिनुभयो दिपेशको, हाम्रो रामेछापको अध्यक्ष हुनुहुन्छ, वाडा अध्यक्ष, उहाँ अहिले जेल हुनुहुन्छ, उहाँले कुनै पनि रकम लिनु भएको छैन, अनुसन्धानमा पर्नुभयो, जेल हुनुहुन्छ पोखरा कारागारमा। तर उहाँलाई जोगाउनुहोस् भनेर कहीँ पनि भनेन। गल्ती कमजोरी गर्नुभएको भयो भनेदेखि छानबिनमा पर्नुपर्छ भन्ने कुरा प्रष्टै छ। र त्यति मात्रै होइन, कृष्णबहादुर महराको बारेमा प्रश्न उठ्यो, फोन गरेको कुरा यति पटक फोन भयो भने मिडियाले लेखे, पदाधिकारी बैठक बोलाउनु भयो, तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षले प्रश्न के भन्नुभयो भनेदेखि अब तपाईँहरूबारे कसैको बारे पनि प्रश्न उठ्यो भने तपाईँहरू चाहिँ आफै जवाब दिनुहोस्, सम्बन्धित निकायमा गएर प्रष्टीकरण दिनुहोस् र गल्ती गर्नुभयो रहेछ भने पार्टी जोगाउनु लाग्दैन भन्नुभयो। त्यो अरू पार्टीले भन्नु सक्नु पऱ्यो नि, काङ्ग्रेसका साथीले भन्न सक्नु पऱ्यो, एमालेका साथीले भन्न सक्नु पऱ्यो, जोगाउन हिँड्नु भएन। त्यसो गर्नुभयो भने उहाँहरू पनि सुशासनको पक्षमा हुनुहुन्न भनेर हामी भनौँला। तर आजका मितिसम्म गृहमन्त्री त पहिले पनि थिए, गृहमन्त्री अहिले पनि हुनुहुन्छ। गृहमन्त्रीको क्षेत्राधिकार बसेर भित्र बसेर जे जति चाहिँ सुशासनको क्षेत्रमा पहलकदमीहरू भए, पुरै इन्डिङ भयो, पुरै चाहिँ 100% क्लिन भयो मैले भन्दैन, तर जे जति चाहिँ पहलकदमी भयो त्यही बेला भयो नि त, त्यही बेला भयो नि त। त्यही बेला भएका कुराहरूले के पुष्टि गर्छ भनेदेखि अरूभन्दा कम्पेरिटिभली गल्ती गरेको भए पनि आलोचना ग्रहण हामीले गरिरहेका छौँ र पनि बरु माओवादी नै इमान्दार रहेछ भन्ने कुरा चाहिँ हामीलाई गर्व लाग्छ।
तपाईँले सुशासनको कोणबाट अहिले जुन विचार राख्नुभयो, अहिले सुशासनको कोणबाट हेर्ने हो भने काङ्ग्रेस एमालेको जुन एउटा संयुक्त सरकार छ, अहिले गठबन्धन सरकार छ, सुशासनको पक्षमा यो सरकारले काम गरेको पाउनुहुन्छ तपाईँ?
अब यही कुरा चाहिँ तपाईँले हो, तपाईँले ठिकै कुरा गर्नुभयो।
यो झन्डै 70 दिन जति भयो सरकार गठन भएको पनि
उहाँहरू चाहिँ यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा प्रतिवादमा उत्रनुभयो। माओवादीसित प्रतिवाद गर्नु पनि केही पनि कारण थिएन। एकजना कोही पनि चाहिँ विद्युतको बिल नतिर्ने हुम्लाको किसान, हुम्लाको चाहिँ सेन्ट्रल लाइन पुगेर चाहिँ भने त्यो किसानको 200-300 बगाउत रहेछ भने पनि प्राधिकरणले छोड्दैन र लिनुपर्छ भन्ने प्रश्न छ, छोड्नु पनि हुँदैन।
छोड्नु पनि हुँदैन,
त्यो पैसा चाहिँ उठाउनुपर्छ भन्ने पक्षमा हामी सदनमा उभ्यौँ, हाम्रो पार्टीको प्रष्ट धारणा हो। उहाँहरूले त्यसलाई बहाना बनाएर बहसन्त लैजानुभयो, जनयुद्ध आतङ्ककारी हो, हिंसात्मक हो भन्नेतिर लगेर लैजानु भयो।
हिंसा हो भन्नुभयो।
त्यो पैसा उठाउनुपर्छ, त्यो संस्थालाई बलियो बनाउनुपर्छ, त्यसपछि गएर चाहिँ नेपाल एयरलाइन्सलाई त्यस्तै बलियो बनाउनुपर्छ, रेडियो नेपाललाई त्यस्तै बलियो बनाउनुपर्छ, नेपाल टेलिभिजनलाई त्यस्तै बलियो बनाउनुपर्छ र यस्तै यस्तै सम्पूर्ण चाहिँ सहकारी के अरे सार्वजनिक संस्थाहरूलाई चाहिँ मजबुत र चाहिँ बलियो बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामी दृढतापूर्वक उभिएका छौँ।
सार्वजनिक संस्थान जति छन् यिनीहरूलाई चाहिँ मजबुत बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने कुरा।
त्यसको निम्ति चाहिँ करप्सन कन्ट्रोल होइन, शून्य सहनशीलता मैले भन्दिनँ, जिरो टोलरेन्समा हामी नपुगौँला, अहिले ठुल्ठुला कुरा गर्नु हुँदैन, तर कमसेकम राज्यको उपस्थिति छ, राज्यको उपस्थिति भएका कारणले राज्यको कहीँ न कहीँ सहभागिता भएका चाहिँ कतिपय निकायहरूलाई बलियो बनाउनुपर्छ भन्ने कुरामा हामी दृढतापूर्वक उभिएका छौँ। मैले यो कुरा किन जोड्न खोजेको भनेदेखि अहिले त छाँटकाट त के छैन अहिले सरकारको, त कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यत्रो चाहिँ भीमका दुई तिहाईको सरकार खालि चाहिँ तपाईँको अरू अरू छ, न विकास निर्माणका काममा केही छ, नयाँ नीति कार्यक्रम चाहिँ केही जनता पक्ष आयो, न चाहिँ केही नयाँ कामको छनक देखिएको छ, न केही देखिएको छ। यिनी गोलमाल र चाहिँ यस्तै प्रकारका एक दुईवटा चाहिँ खास गरी भुटानी शरणार्थीसित सम्बन्धित व्यक्तिहरू, फरार व्यक्तिहरू गिरफ्तार भए, त्यसपछि सरकार फेरि चक्कर सुरुवात भयो। ए चक्करै चक्करको वरिपरि मिलेमिले खाउँ भाले भन्नेतिर नै सरकार कतै जानियो कि भन्ने कुरो देखिएको छ।
भनेपछि गिरिबन्धु टी स्टेटको जुन एउटा प्रकरण छ, अर्को चाहिँ भुटानी शरणार्थी प्रकरण छ, टिकापुरको काण्ड छ अथवा बाँसबारी काण्ड छ, यी काण्डहरूमा चाहिँ जुन आरोपीहरू छन् उनीहरूलाई जोगाउने र चाहिँ प्रमाणहरूलाई चाहिँ अब के नष्ट गर्ने अथवा चाहिँ अनुसन्धानलाई प्रभावित पार्ने खेलमा चाहिँ यो सरकार लाग्यो भन्ने तपाईँको विश्लेषण हो?
यस्ता काण्डै काण्ड छन् होइन। अब होइन, धेरै म पूर्वाग्रह भएर त म भन्दैन, तर जनताको पक्षमा काम गर्ने हो भनेदेखि उठेका विषयहरूको चाहिँ फरफराक, यद्यपि यो चाहिँ आर्थिक भाषा हो, फरफराक त गर्नु पऱ्यो नि त, निरूपण गर्नु पऱ्यो नि, के हो कि होइन भनेर निरूपण गर्न लाग्नु पऱ्यो नि त।
निरूपण गर्नु पर्यो,
लागेको देख्नुहुन्छ सरकार कुनै एउटा केस, एउटा घटना कुनै विषयमा चाहिँ छानबिनको प्रक्रियामा अगाडि गएको देख्नुहुन्छ र? देख्नुहुन्न। उहाँहरू त झन् बेलुम चाहिँ विश्वविद्यालयमा बोलाउनु चाहिँ थाल्नुभयो आफ्नो मान्छे भर्ती गर्नलाई, मेरिटोक्रेसी लागु हुनुपर्छ भनेको थियो पहिलेको सरकारले, विज्ञापन निकालेर भिसीहरू, रजिस्ट्रारहरू, रेक्टरहरू नियुक्तिको प्रक्रिया सुरुवात गरेको थियो। त्यो चाहिँ हस्तक्षेप गर्न थाल्दा सिँगै चाहिँ विश्वविद्यालयको पदाधिकारीहरूले आएर चाहिँ विरोध गरेर हामीलाई काम गर्न देऊ भन्ने स्थिति त्यहाँ पैदा भयो। मैले तपाईँलाई खालि उदाहरण मात्रै जोड्न खोजेको, सचिवमा मेरिटोक्रेसीको आधारमा हामीले भनेका थियौँ, ब्युरोक्रेसीमा काम गरेकाहरू मेरिटोक्रेसीको आधारमा चाहिँ जिम्मेवारी प्राप्त गर्नुपर्छ भन्ने कुरा थियो।
तर तेस्रो नम्बरको हुनुभयो।
त्यहाँ चाहिँ चौथो हुनुभयो, त्यहाँ मिच्न थाल्नुभयो। आउने व्यक्ति पनि योग्यै हुनुहोला, उहाँप्रति व्यक्तिगत पूर्वाग्रह हाम्रो छैन, तर फेरि पनि के हो भने नियम त लागू गर्नु पऱ्यो नि। अनि प्रहरीमा हेर्नुभयो भने त्यही हुन थाल्यो, अरू नियुक्तिमा हेर्नुभयो भने तपाईँ त्यही देख्नुहुन्छ, पर्यटन बोर्डमा हेर्नुभयो भने त्यही देख्नुहुन्छ। र यो के हो भनेदेखि अलिकति चाहिँ पहिलेदेखि नै राज्यलाई दोहन गरेर देखाउँदा गाली चाहिँ माओवादीलाई गर्ने, यसका कारणले भएन भनेर राज्यमा दोहन गर्ने बानी परेका साथीहरू दलहरू चाहिँ सरकारमा संयुक्त रूपमा हुनुहुन्छ। सिँगै दल सिँगै चाहिँ साथीहरूलाई त म दोष दिन्न, सहकार्य गरेका पार्टीहरू हुन्, तर गल्ती कमजोरी गरेकाहरूलाई चाहिँ कारवाही गर्ने क्रममा चाहिँ उहाँहरू पूर्वाग्रह नराखिकन अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ। बढ्नु भएन भनेदेखि चाहिँ र जोगाउन थाल्नुभयो भने हामी त्यसको चाहिँ प्रतिवाद गर्छौँ भन्ने कुरा प्रष्टै छ।
भनेपछि कर्मचारी तन्त्रमा पनि हस्तक्षेप भयो सरकारको।
अब मलाई जहाँसम्म लाग्छ त्यस्तै देख्छु छनक।
अब अघि नेपाल विद्युत प्राधिकरणको कुरा पनि आयो। अब नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन एउटा उहाँसँग जोडिएको जुन एउटा यो डेडिकेटेड फिडर र अर्को ट्रङ्क लाइनको महसुलको विवादलाई अख्तियारलाई चाहिँ गुहार्ने र अख्तियारले चाहिँ अनुसन्धान गरोस् भन्ने ढङ्गको जुन एउटा कङ्ग्रेस एमाले का सांसदहरूको कुरा सुनिन्थ्यो। अब त्यसरी चाहिँ अख्तियारले छानबिन गर्यो भने के हुन्छ?
जबरजस्ती गर्न खोजिएको थियो, दुईजना कर्मचारी त हटाइहाले। अब कुलमान भनेको एकजना कर्मचारी पनि हुनुहुन्छ, कुनै पोलिटिकल ठुलो विशाल नियुक्ति पनि होइन, एकजना इन्जिनियर राम्रै त गर्नुभयो उहाँले, आउँदा बित्तिकै उहाँलाई किन हान्नु पर्यो? त्यो दुईजनालाई चाहिँ अदालतले पुनर्वारी नगरेको भए त उहाँ त चाहिँ हटाइसक्ने हुन्थ्यो नि। आजभन्दा 8 वर्ष 9 वर्ष पहिले हिउँदमा 18 घन्टा, बर्सातमा 9 घन्टा लोड सेडिङ बेहोरेको होइन र तपाईँ पनि त भर्खरकै युवा हुनुहुन्छ, बेहोरेरै आउनुभयो नि त। आज चाहिँ 10,000 मेगावाट इन्डियालाई चाहिँ विद्युत बेच्ने भनेर 13 करोडभन्दा बढी चाहिँ मासिक आम्दानी हुन थाल्यो। बङ्गलादेशलाई बेच्ने भनेर चर्चा चलिसक्यो। सबै देशका सबै ठाउँमा चाहिँ प्रसारण लाइन पुर्याउने भनेर कुरा अगाडि बढिराखेको छ। यो त पोजिटिभ काम हो नि। पोजिटिभ काम गरेका मान्छेहरूलाई पोजिटिभली चाहिँ हेर्नु पऱ्यो नि त। त्यस कारण पोजिटिभली काम गरेको भन्दा पनि कता जोडिएको हो, यिनलाई चाहिँ खेद्नुपर्छ भन्ने चाहिँ उद्देश्य राखेर अगाडि बढ्ने हो भनेदेखि त के को सुशासन भरगोल हुन्छ नि।
काङ्ग्रेस एमाले हटाउनै चाहेको जस्तो लाग्छ तपाईँहरूलाई कुलमान घिसिङलाई
होइन, अब हो चाहिँ उहाँहरूले हो समितिबाटै जबरजस्ती निर्णय गराउन खोज्नुभएको थियो। संयोग चाहिँ समितिमा काङ्ग्रेसकै सांसदहरूले पनि समर्थन सबैले गर्नु भएन। अब म प्रश्न भन्न चाहन्छु, संसदीय समितिबाटै निर्णय गराउन खोज्नु भएको थियो र काङ्ग्रेसकै संसदहरूले समेत चाहिँ यो बेठिक हुन्छ भनेर अडान लिएको हुँदाखेरि रोकिए लेखा समितिमा।
सार्वजनिक लेखा समितिमा?
तथ्य छन् नि, बोल्नु भएको छ नि त्यहाँ सिनियर कतिपय जिम्मेवार व्यक्तिहरू। नयाँ बोल्ने मान्छे त दलभन्दा पनि राष्ट्रको निम्ति के राम्रो हो भनेर बोल्दा रहेछन् नि त। त्यो कुनै व्हिप र चाहिँ भिडियो प्रयोग गर्ने ठाउँ पनि होइन। त्यहाँ चाहिँ निष्पक्षतापूर्वक बोलेको हुँदाखेरि त्यो रोकिएको हो। र उहाँलाई चाहिँ निरन्तर ह्युमिलेसन गर्ने, कुलमानलाई एकजना इन्जिनियर राम्रै काम गर्नुभएको छ, पब्लिकले पनि राम्रो काम गरेको देखेकै छ। अब एकदम ह्युमिलेसन गरिरहने तरिकाले जो आउनुभएको छ, यसले पनि के छनक देखिन्छ भने यो सरकारले जनताको पक्षमा भन्दा पनि आफ्नो पक्षमा, आफूलाई हित गर्नेहरूको पक्षमा, परिणाम निकाल्नेतिर होइन कि आफूलाई हित गर्ने मान्छेहरूको भलो गर्नेतिर यो चाहिँ सरकार काम गर्छ कि भन्ने कुरा।
तर नि प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि 16 अर्ब जति चाहिँ अब यो महसुल छुट त दिएकै हो नि, फेरि त्यहाँ त केही त नियत त देखिन्छ नि फेरि।
त्यो त पछि जोडिएको कुरा हो। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, अब त्यति बेला व्यवसायीहरूले प्रधानमन्त्रीको हैसियतले डेलिगेसन आदि इत्यादि जाने कुरा गरे होलान्। प्रधानमन्त्रीले कहिल्यै पनि त्यो रकम नउठाउने भनेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो रकम चाहिँ बगौता चाहिँ समाप्त भयो भनेर गरे होइन, फेरि नसक्ने त होइन नि उहाँहरू। व्यवसायीको विरोधी जस्तो बनाइएको छ कि हामीलाई, व्यवसायको विरोधी हामी होइन।
को चाहिँ हो?
किसानले त पैसा तिर्छ भने बकौता चाहिँ तिर्न सक्नेले तिर्नुपर्छ भने हो नि। प्रचण्डसित किन जोड्नु पर्यो? अहिलेको बालवाला सरकारले 21 अरब 80 करोड रकम जो बकौता छ, सक्ने हुनुहुन्छ उहाँहरू, ठुल्ठुलो व्यवसाय चलाउनु भएको छ, नसक्ने गरिब पनि होइन। उहाँहरूबाट असुल गरेर लिने विधि किस्ताबन्दिया गर्ने हुन्छ। यो मेरो व्यक्तिगत धारणा हो, आजै सक्दैनन् भनेदेखि किस्ताबन्दिया गर्ने हुन्छ। तर तपाईँ हिसाब गर्नु होला 99% सबै सक्ने हुने खाने छन्। अनि त्यो चाहिँ पैसा असुलीतिर लाउने हो कि चाहिँ उता बहसतिर लाउने हो? उहाँहरू असुलीतिर लाग्नु पऱ्यो नि। अनि तैँले त्यसलाई पारा यसो गरिस्, यसका पाला उसो गरिस् भने किन चाहिँ बहस गर्नु पऱ्यो? उठाउने नि, हामीले उठायौँ भनेर देखाउनु पऱ्यो नि जनतालाई। हो, त्यही कुरा हाम्रो माग हो।
तर मन्त्री परिषदबाट जुन एउटा दुईवटा पत्र गयो, त्यो पत्रलाई हेर्दा कतै न कतै त्यहाँ पनि गज्याङ मज्याङ अथवा त्यहाँ केही न केही त भएको देखिन्छ नि।
केही गजाङ मजाङ छैन, केही पनि गजाङ मजाङ छैन, केही पनि गजाङ मजाङ छैन। मन्त्री परिषदले गरेको निर्णय अर्को मन्त्री परिषदले उतिखेर चाहिँ आजको भोलि पनि काट्न सक्छ, फिर्ता लिन पनि सक्छ, होइन? अब हामी चाहिँ यो समयमा तिर्छौँ भनेर गरिएको होला, तत्त तत्त डेटमा हामी यो समय यसरी तिर्छौँ भनेर अलि विवादित भयो भन्ने कुरा चाहिँ उहाँ व्यवसायीहरूले अब अहिले त धेरै लबिङ गर्नुभएको छ भने त्यति बेला पनि लबिङ गर्नुभयो होला, त्यसलाई हामी इन्कार गर्न सक्दैनौँ। तर अहिले कसैले पनि त्यो रकम नउठाउनु रोक्यो भन्न मिल्दैन। न त पुष्पकमल दाहाल प्रधानमन्त्री हुने बेला नउठाउनु भन्नुभएको छ, न केही भन्नुभएको छ। त्यसो भएको हुँदाखेरि प्राधिकरणलाई बलियो बनाउने हो भने हाम्रा आदरणीय व्यवसायी साथीहरूले व्यवसाय चलाउँदै राज्यको एउटा संस्थालाई बलियो बनाउने बित्तिकै हामीले चाहिँ पैसा तिर्यौँ भनेर पैसा तिरेर यत्रो हल्ला किन गराउनु पर्यो? सदनमा उहाँहरूले उचालेर चिच्याउनु भएको छ। गर्दा गर्दा हिजो शान्ति प्रक्रियासित सम्बन्धित विषय सम्बन्धित उठाउनु आउनुभयो, उहाँहरूले उठाइरहनु भयो। हामी चुप लाएर बसिरहेको थियौँ।
माओवादीले चाहिँ भन्दै आएको जनयुद्ध जुन छ, माओवादीले भन्दै आएको जनयुद्ध छ, अरूले भन्छन् कि अब सशस्त्र विद्रोह, यसलाई चाहिँ अब हिंसाको रूपमा चित्रण गरियो, त्यो हिंसा हो कि होइन खासमा चाहिँ?
माओवादीका कारणले चाहिँ अन्धकार थियो हिजो भनेर किन भन्नु पर्यो? हिंसा भन्ने शब्दप्रति नै हाम्रो आपत्ति छैन। हिंसा दुई खालका हुन्छन्, न्यायपूर्ण हिंसा र अन्यायपूर्ण हिंसा। अन्यायपूर्ण हिंसाको हामी विरोधी हौँ। मानिसले मानिसमाथि गर्ने अन्यायपूर्ण हिंसालाई हामीले जहिले पनि प्रतिवाद गरेका छौँ र हामीले हिंसा भन्ने शब्द संविधानमा नलेखिएको हुँदाखेरि संविधानमा चाहिँ सशस्त्र द्वन्द्व भनिएको छ र चाहिँ त्यसको संविधानको व्याख्यात्मक टिप्पणीमा जनयुद्ध नै भनिएको छ। हेर्नुहोला, तपाईँ मार्फत चाहिँ म के भन्न चाहन्छु भने यो बहस गर्ने सुन्ने साथीहरूलाई पनि म हेर्नको निम्ति अनुरोध गर्न चाहन्छु। व्याख्यात्मक टिप्पणी जनयुद्ध नै भनिएको छ, सशस्त्र हिंसा कहीँ पनि भनिएको छैन। हामीले उठाएको कुरा के हो भने यो हिंसा भन्ने संविधानमा नलेखिएको शब्द न अन्तरिम संविधानमा लेखिएको छ, न चाहिँ नेपालको संविधानमा लेखिएको छ, न बृहत शान्ति सम्झौतामा लेखिएको छ, न चाहिँ अहिलेको टिआरसी बिल पास गर्ने चाहिँ उसमा त्यो शब्द लेखिएको छ। त्यो नलेखिएको शब्द प्रयोग नहोस् मात्रै हामीले भनेको हो।
तर युद्धको क्रममा मान्छे कसैले चाहिँ भनौँ न निहत्था जनतालाई पनि मारिएको छ होइन, गोली ठोकिएको छ, काटिएको छ, अनेक अपराध भएका छन्। यो राज्य पक्षबाट पनि माओवादी पक्षबाट पनि भएको छ। त्यो अर्थमा हिंसा भन्न शोभनीय होइन यो?
यो बहसतिर चाहिँ हामी जान चाहन्नौँ। म तपाईँलाई के यो भन्छु भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसले 7 सालमा सेना बनायो, मुक्ति सेना, सशस्त्र सङ्घर्ष गर्न लड्न गएको होइन र? किन गएको त? हामीले कहिले उठाएको छौँ? 7 सालको चाहिँ काङ्ग्रेसले बनाएको मुक्ति सेना न्यायपूर्ण थियो, निरङ्कुशताका विरुद्धमा, राजा र चाहिँ राणा शासनको विरुद्धमा लडेको आन्दोलन भनेर हामीले लेखेका छौँ नि हाम्रो दस्तावेजमा। हामीले कहीँ भनेका छौँ र?
त्यसले हिंसा भन्नुभएको छैन,
17 सालमा पेलेन अपहरण गरियो। कानुनले अपहरण गर्नेलाई चाहिँ न्यायसङ्गत भन्छ र अपराध भन्छ नि, उहाँहरूले गर्नुभयो।
अपराध भन्छ त्यो त।
तर हामीले कहीँ लेखेका छौँ त्यो अपराध भनेर? काङ्ग्रेसले इतिहासमा चलाएका सबै आन्दोलनहरू गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति लडिएका आन्दोलन भएको हुँदाखेरि ती आन्दोलनलाई हाम्रो डकुमेन्ट सबै पल्टाएर हेर्नुहोस्, हामीले समर्थन गरेका छौँ। अनि एमाले 28 सालमा गर्यो, झापा विद्रोह गर्यो।
झापा विद्रोह,
अहिले उहाँले चाहिँ हामीले समीक्षा गरिसकियो, हामीले सच्याइसकियो भन्नुभएको छ, ओके ठिक छ। उहाँले सच्याए पनि हामीले त्यो आफैले गरेको कुरा चाहिँ गल्ती भयो भन्नुभएको छ भनेदेखि त उहाँहरूको कुरा हो, तर हामीले त त्यो न्यायपूर्ण आन्दोलन भनेका छौँ नि।
उग्र वामपन्थीपन भन्ने छ नि
हामीले जुन आन्दोलनकै त्यो मलाई सम्झिनुहोस्, जुन आन्दोलनकै पृष्ठभूमिमा चाहिँ केपीजी 14 वर्ष जेल पर निस्कनु भयो, तर हामीले केपीजीलाई चाहिँ के भनेका छौँ, केपीजी त्यसपछि उहाँहरूको टिमलाई न्यायको निम्ति लडिएको आन्दोलन भनेर चाहिँ हामीले भनेका छौँ, चाहे पिस्कोरको आन्दोलन होस् चाहे झापाको आन्दोलन होस्।
एमाले चाहिँ जुन उग्र वामपन्थीपन भनेको छ त्यसलाई पनि।
त्यसै गरिकन अरू सम्पूर्ण आन्दोलनहरू जस्तो 46कै तपाईँ जनआन्दोलन भन्नुहुन्छ, अस्तिको चाहिँ 62-63को चाहिँ भन्नुहुन्छ भनेदेखि 24 जना त शहीद त हुनुभयो नि, सत्याग्रह गरेर शहीद हुनुभएको कि चाहिँ सडकमा आन्दोलनमा गएर चाहिँ गोली ल्याएर शहीद हुनुभएको हो? पुलिस पनि त मऱ्यो नि त जनआन्दोलनमा नि। र त्यही दुइटै आन्दोलन, जनयुद्ध र जनआन्दोलन, न्यायको निम्ति लडिएका आन्दोलन भएर हामीले संविधानमा दस्तावेजमा हामीले लेख्यौँ, राज्यको दस्तावेजमा सहमतिले लेख्यौँ, त्यो पनि 100%, त्यो पनि अनमिन र चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिको रहबरमा। अनि आज त्यही शब्दमा चाहिँ नखेल्नको निम्ति मैले तपाईँलाई नै किन भन्न खोजेको भने यो चाहिँ सकिसकेको विषय अर्को अध्यायमा हामी प्रवेश गरिसकेका छौँ। यी विषय नउठाउनुको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। उठाएर बहस गर्ने हो भने शान्ति प्रक्रिया भाँडिन्छ।
तर सभामुख देवराज घिमिरेले चाहिँ यो असंसदीय भाषा होइन भनेर भन्नुभएको छ नि,
त्यो दिन त्यो नलाइदिएको भए हुन्थ्यो। म त्यसै दिन मैले प्रतिवाद गरेको छु, हामीले प्रतिवाद गरेका छौँ। त्यो शब्द हामीले चाहिँ त्यही लेख्नुहोस्, आजै ल्याउनुहोस्, पढ्नुहोस् भनेर दबाब दिएको पनि होइन। खालि चाहिँ हामी चुप लाएर अलिकति रेकर्ड पनि हेरिदिनु पऱ्यो यहाँहरूले र चाहिँ भनिदिनु पऱ्यो पब्लिकले थाहा पाउने गरी। हामीले आफै त्यो विषय उठाएको पनि होइन।
एमाले सचिव योगेश भट्टराईले उठाउनुभयो।
अब उहाँहरूले यसरी उठाउनु भएको छ कि टेबुल लाएर हामी सहनै नसक्ने उठाइदिनु भयो, अनि हामीले प्रतिवाद मात्रै गरेको हो। अनि हामीले जबरजस्ती चाहिँ त्यो शब्द चाहिँ राख नराख बनाए होइन। यो शब्द चाहिँ संविधान सम्मत नभएको हुँदाखेरि कहीँ लेखाएको छैन नि त्यो शब्द त।
तर एमालेको निष्कर्ष भनेर भन्नुभयो कि एमाले सचिव योगेश भट्टराईले यो हाम्रो निष्कर्ष हो, हामीले जनयुद्ध, तपाईँहरूले भनेको जनयुद्धमाथि हाम्रो चाहिँ अब हिंसा हो भन्ने भयो भन्ने कुरा आयो।
त हाम्रो पनि निष्कर्ष होला के हेर्नुहुन्छ के अरे? हाम्रो निष्कर्ष के हो भने जनताले चलाएको चाहिँ आन्दोलनलाई जनयुद्ध भनिन्छ। जनताका छोराछोरी, किसानका छोराछोरी, दलितका छोराछोरी, उत्पीडित महिला, अल्पसङ्ख्यक समुदाय, जनजाति सबै सहभागी भएका छन्। गोर्खामा दिलबहादुर रम्तेल चाहिँ स्कुलको प्राङ्गणमा उहाँले चाहिँ गोली खानुभयो। सुरेश वाग्ले, उहाँ एकजना हेड सर हुनुहुन्थ्यो, उहाँले गोली खानुभयो। कविता लेख्ने चाहिँ कृष्णसेन इच्छुकले गोली खानुभयो। हो त्यस्तै हाम्रो तर्फबाट पनि कैयौँ त्यस प्रकारका चाहिँ कमी कमजोरी भएका रहेछन् भनेदेखि गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घनको प्रक्रियामा हामी चाहिँ छलफल गर्न तयार छौँ त भनेकै त छौँ हामीले। तर त्यो त जनताले चलाएको आन्दोलन थियो नि। जनताले चलाएको आन्दोलन भएर मान्यता भएर उहाँहरू चाहिँ 12 बुँदे गर्न आउनुभएको नि रोल्पा घर होइन र? बिर्सिने त्यो कुरा। जनताले चलाएकै आन्दोलन भनेर उहाँहरू वृहत शान्ति सम्झौता आउनुभएको नि। उहाँहरू जनताले चलाएकै आन्दोलन हो भनेर अन्तरिम संविधान बनाउने आउनुभएको नि। उहाँहरू जनताले चलाएकै आन्दोलन भनेर यो संविधान घोषणा गर्न आउनुभएको नि। अनि अहिले चाहिँ हिंसात्मक भन्ने मिल्छ? हो, त्यसको चाहिँ वैचारिक प्रतिवाद हो हाम्रो।
अब संसदको हिउँदे अधिवेशनमा पनि यो कुरा उठाउनुहुन्छ कि हुँदैन कि यो विषय यत्तिकै थातिराख्छ?
यो विषयलाई हामी धेरै चाहिँ उचाल्न हामी चाहँदैनौँ। हामी शान्ति प्रक्रियाका बाँकी रहेका कुराहरू टुङ्गो लगाउन चाहन्छौँ। सत्य निरूपण तथा बेपत्तासित सम्बन्धित छानबिन आयोग छिटो बनोस्, त्यो आयोगले चाहिँ निष्पक्ष छानबिन गरोस्, पीडितको पक्षमा काम गरोस् र राज्य र विद्रोही पक्षबाट गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका छन् भने निष्पक्षतापूर्वक कसैप्रति पनि पूर्वाग्रह नभइकन राज्यले स्वीकारेका घटना राज्यले जिम्मा लियोस्, विद्रोहीले स्वीकारेका घटना विद्रोहीले जिम्मा लियोस्, विद्रोहीको नामबाट चाहिँ आएका खावावादीहरूले गरेका अपराध रचना भने पनि ती कारवाही परुन्, राज्यको नामबाट आएका अर्कै चाहिँ राज्यको नामबाट आएका चाहिँ गैर राज्यवालाहरूले चाहिँ त्यस प्रकारको हिंसात्मक गतिविधि गरेका छन् भने पनि छानबिनमा आओस्। त्यसो भएर हामी यही विषय उठाइरहन भन्दा पनि नयाँ कुरा गरेर यो प्रक्रियालाई अन्त गरेर अगाडि बढ्न चाहन्छौँ।
अब ठिक छ, यो विषयभन्दा अर्को विषय पनि जोडौँ कि अब अहिले जुन 17 असारमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको चाहिँ जुन एउटा सत्ता सहकार्यको लागि 7 बुँदे समझदारी बन्यो र 7 बुँदे समझदारीपछि सत्ता पनि चाहिँ गठन भयो कङ्ग्रेस एमालेको र चाहिँ साझा सङ्कल्प र नीतिगत प्रतिबद्धता सम्बन्धी एउटा चाहिँ उहाँहरूको कार्यक्रम पनि आएको छ कि त्यहाँ चाहिँ भनेको छ कि अब संविधान संशोधन त्यहाँ पनि गर्ने भनेको छैन। संविधान संशोधन चाहिँ राजनीतिक स्थिरताको लागि भनेको छ। राजनीतिक स्थिरता चाहिँ यो समानुपातिक निर्वाचन प्रणाली हटाएको अवस्थामा हुन्छ भन्ने कोणबाट उहाँहरूको चाहिँ बहस हामी सुनिरहेका छौँ र सँगसँगै थ्रेसहोल्डको प्रतिशत बढाउने भन्ने पनि सुन्छौँ। यसमा माओवादीको समर्थन रहन्छ के हुन्छ?
अब संविधान चाहिँ असंशोधनीय दस्तावेज होइन। संविधानलाई आवश्यकता अनुसार संशोधन गर्न नि सकिन्छ, परिमार्जन गर्न नि सकिन्छ। सम्बन्धित समकालीन अवस्थामा जनताका इस्यु र मुद्दाहरू अगाडि बढाउने बेलामा संविधानको कुनै धारा उपधारा वा कुनै चाहिँ शब्द बाधक बन्यो भने त्यसलाई चेन्ज गर्नुपर्छ। पहिलो कुरा हाम्रो अहिले पनि यही प्रश्न धारणा हो। हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, त्यो पनि समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व सार तत्त्व भएको नेपाली विशेषताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले सबैले चाहिँ साझा छलफल गरेर सहमतिमा घोषणा गरेका हौँ। यद्यपि बरु विमति चाहिँ हाम्रा थिए, हामीले नोट अफ डिसेन्ट लेखेको हो र पनि हाम्रो पनि हस्ताक्षर छ, हामी साझा बनाएका छौँ। अब त्यो कुरालाई कार्यान्वयन गर्नको निम्ति कहाँ कहाँ बाधा भयो छलफल नगरिकन संविधान संशोधनको कुरा चाहिँ प्रदेश घाँडो भयो भनेर संविधान चेन्ज गर्ने हो कि, गणतन्त्र चाहिँ घाँडो भयो भनेर चाहिँ संविधान चेन्ज गर्ने हो कि, धर्मनिरपेक्षता नै घाँडो भयो अप्ठ्यारो भयो भनेर चेन्ज गर्ने हो कि, त्यो उहाँहरूले केही पनि भन्नुभएको छैन। अब यदि साँच्चै संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भन्ने कुरामा हो भने उहाँहरू लोकप्रिय हुनुहुन्छ, भयङ्कर चाहिँ जनमत छ, माओवादी खस्को भने माने भयो नि त, उहाँले जित्नुहुन्छ त। प्रत्यक्ष कार्यकारी जाउँ, हामी त तयार छौँ।
भनेपछि काङ्ग्रेस एमाले चुनौती प्रत्यक्ष राष्ट्रपति कार्यकारीमा जाउँ माओवादीको एजेन्डा
चुनौती छ, प्रत्यक्ष चाहिँ निर्वाचित कार्यकारी राष्ट्रपति यहाँ जाउँ, हामी तयार छौँ। भयानक लोकप्रिय हुनुहुन्छ भने त जित्नु होला नि त उहाँले, अरू त कोही आउँदैन। दोस्रो चाहिँ पूर्ण समानुपातिकमा जाउँ, ल उहाँलाई डर लाग्यो भने प्रत्यक्ष यहाँ चाहिँ गठबन्धन यताउता आफै लड्छौँ त भन्नुभएको छ, समानुपातिकमा आएपछि जसको महत्त्व पार्टीले क्यान्डिडेट पठाउँछ, पूर्ण समानुपातिक प्रणाली यहाँ जाउँ, हामी त्यसमा पनि छलफल गर्न तयार छौँ। त्यसपछि संविधानको हामीले लेखेको मूल विषय भनेको चाहिँ मौलिक हक, घाँस, बाँस, कपास, खाद्यान्न, आवास जस्ता विषयहरू, त्यसमध्ये पनि अझ बढी चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरू राज्यले चाहिँ जिम्मा लिने भनेको छ संविधानमा। हामीले अहिलेसम्म भन्न त भन्यौँ, अलिअलि काम त भएको छ, अलिअलि काम त केही पनि भएन त मैले भन्दैन, केही पनि काम भएन भन्ने कुरा फेरि गलत हो।
कार्यान्वयनमा छैन।
जति हुनुपर्थ्यो यो 10 वर्षमा त्यति भएको छैन। हो, त्यो जति हुनुपर्थ्यो त्यति नहुने कुरामा संविधानले डिस्टर्ब गरेको छ।
भनेदेखि हामी त्यसमा पनि हामी छलफल गर्न तयार छौँ। अनि गर्नुपर्ने काम चाहिँ हामी गरी नखाने, प्रदेशलाई डिफङ्क बनाएर राख्ने, प्रदेशमा चाहिँ रहेको चाहिँ गृह मन्त्रालयलाई अधिकार नदिने, मन्त्री दिने अधिकार नदिने, जिल्लामा रहेको चाहिँ कतिपय प्रशासनिक संरचनाहरू सङ्घमा राख्ने, अधिकार नदिने, त्यसपछि चाहिँ अनि त्यो कुराकानी गरेर फेरि चाहिँ संविधान संशोधनका कुरा, सङ्घीयता अप्ठ्यारो भयो भन्ने कुरा गरेर बढियो भनेदेखि यो अगाडि बढ्नेतिर जान्न। संविधानको प्रस्तावनाको 5औं प्यारामा अबको चाहिँ अगाडि जाने बाटो भनेको साहस समितिले गरेको चाहिँ अबको बाटो भनेको समाजवाद उन्मुख भनेका छौँ हामीले। समाजवाद उन्मुखमा जाने भनेको अगाडि बढ्नु पऱ्यो नि, ल्याइसकेको प्रणालीबाट
भनेपछि तपाईँहरूको माओवादीको समर्थन रहँदैन कि यो समानुपातिक निर्वाचन प्रणाली फाल्ने विषय र चाहिँ अर्को थ्रेसहोल्डको मात्रा चाहिँ बढाउने भन्ने विषयमा चाहिँ समर्थन रहँदैन।
रहँदैन। पूर्ण समानुपातिक बनाउने हो भने होइन, पूर्ण समानुपातिक बनाउने हो भने हामी तयार छौँ, प्रत्यक्ष कार्यकारी हो भने पनि हामी तयार छौँ, मौलिक हकसित सम्बन्धित कुरा कानुनले चाहिँ छेक्यो भने पनि हामी तयार छौँ। यस्ता कतिपय कुराहरूमा हो भने हामी तयार छौँ।
तर राष्ट्रिय सभामा चाहिँ समानुपातिक प्रतिनिधित्व गराउने भन्ने छ नि,
हो, त्यसमा उहाँहरूले चाहिँ भन्न खोजेको थ्रेसहोल्डको कुरा गर्नुपर्छ, दुई दलीय प्रणाली गैर कानुनी कुरा हो, यो गैर संवैधानिक कुरा। नेपालको संविधानले कोही पनि चाहिँ बालिग चाहिँ अधिकार प्राप्त नागरिकले दल खोल्यो, निर्वाचन आयोगमा दर्ता गर्यो भने प्रतिस्पर्धा गर्न पाउँछ, प्रतिस्पर्धा गर्न पाउँछ नि त।
कसरी
अनि त्यसमा चाहिँ हामी अब दुई दल मात्रै हुने हो भनेर पहिले नै घोषणा गरेर उहाँहरूले चाहिँ मिल्छ र सम्भव छ त्यो? गैर लोकतान्त्रिक भनेको मैले त्यसरी हो। त्यसको निम्ति चाहिँ आफ्नो मत चाहिँ यति पाइएला हो, आफ्नो चाहिँ मत चाहिँ यति पाइएला, योभन्दा मुनिका सबैलाई चाहिँ खाइदिउँ भनेर कानुन बनाउनु मिल्छ राज्यमा?
एमाले चाहिँ वामपन्थी धारको नेतृत्व गर्ने, लोकतान्त्रिक धारको काङ्ग्रेसले गर्ने भन्ने छ।
कानुन बनाउनु, त्यस्तो कानुन बनाउनु मिल्छ? संविधानमै त्यही कुरा लेख्न मिल्छ?
तर राजनीतिक स्थिरताको लागि त्यो आवश्यक छ भनेर चाहिँ एमाले महासचिव शङ्कर पोखरेलले भनिरहनु भएको छ।
हो, त्यो राजनीतिक स्थिरता होइन, राजनीतिक स्थिरता चाहिएको त प्रत्यक्ष निर्वाचन कार्यकारी जाउँ त, किन चाहियो चाहिँ यो पार्लियामेन्ट्री यस्तो सिस्टम? स्थिरता भइहाल्छ नि। राइट टु रिकलको व्यवस्था गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी जाउँ, 5 वर्ष ग्यारेन्टी हुन्छ। तयार हुनु पऱ्यो नि उहाँहरू त्यसमा। त्यो भनेको काङ्ग्रेस तयार हुनु पऱ्यो नि, अमेरिका छ सबभन्दा लोकतान्त्रिक चाहिँ सुन्दर संसार भनेको अमेरिका भनेर उहाँहरूले प्रचार गर्नुहुन्छ। हो, त्यही प्रणाली, त्यही चाहिँ सिस्टमले निर्वाचन गर्न कङ्ग्रेस तयार हुनु पऱ्यो नि त। हामी त चाहिँ छलफल गर्न तयार छौँ। स्थायित्व चाहिएको भने त्यो बाटो हिँड्नुपर्छ, होइन? अब चाहिँ हामी अब कहीँ न कहीँ अब अरूको देखासेखी गरेर यहाँ यी साना दलहरूले झ्याउ गरे, यो गरे, त्यो गरे भनेर चाहिँ अरूलाई दोष लाएर काम गरी नखाने। अहिले हुनुहुन्छ त भयङ्कर ठुलो स्थिरता कायम गरे भइगयो नि उहाँहरूले, अनि उहाँहरू नै चेन्ज गर्ने हिँड्नु भयो नि त सरकार।
कतै माओवादीलाई नि कङ्ग्रेस एमाले थ्रेसहोल्डको मात्रा चाहिँ 10% पुर्याउने भन्ने केही नेताहरूले भनिरहेका छन् र चाहिँ अर्को कुरा समानुपातिक निर्वाचन प्रणाली फाल्ने प्रतिनिधि सभाबाट भन्ने जुन छ नि, यसको कतै माओवादीले डर लागेको चाहिँ अब राष्ट्रिय दलको मान्यता पनि प्राप्त गर्न सक्दैनौँ भन्ने कतै कतै हो कि होइन? त्यो
त्यो चाहिँ माओवादीलाई किस्तीमा राखेर उहाँहरूले यो 20 वर्ष देशको चालक चक्री बनाउनु भएको होइन। तपाईँ नोट गर्नुहोला, माओवादीलाई किस्तीमा राखेर यो दललाई ल्याउनुपर्छ कठै बिचरा भनेर होइन। हामी कहिले पहिलो भयौँ, कहिले तेस्रो, दोस्रो भए छैनौँ। यो चाहिँ करिब हामी चुनावमा आएको 64 पछि हो। हामी चाहिँ पहिलो र तेस्रो दल भएर बसेका छौँ। अब यो दुइटै अवस्थामा गठबन्धनमा पनि हामी चुनाव लड्यौँ, हाम्रो भोट पनि उहाँहरूलाई जानुभएको छ। तर अहिले पनि पछि घट्यो भने पनि 12 लाख भोट त उहाँहरूले दिएर आएको होइन नि माओवादीलाई। खोजी खोजी 43 ठाउँमा सङ्घीय संसदमा अहिलेको गठबन्धन उठ्दाखेरि पनि देशभरिकाले खोजेर आफ्नो पार्टी भनेर खोजेर हाले नि।
समानुपातिक भोट आएको छ 12 लाख,
त्यो मत त अरूले दिएको त होइन, त्यो मत त चाहिँ हाम्रो पक्षमा छ अहिले पनि। सके बढाम्ला, नभए त अहिले त त्यो त हो नि त गणितले भनेको। अहिले पनि कतिपय स्थानीय पालिकामा 122 ठाउँमा त हामीले जितेका छौँ, हामीले पनि त उहाँहरूलाई मत हालेको हो।
12 लाख मतदाता रहेछन् भन्ने देखियो।
हो, मैले त किन भन्न,
तर नि एमाले अध्यक्ष केपी शर्मा ओलीले यो अमेरिकामा जुन एउटा कार्यक्रममा सहभागी हुन जानुभन्दा अगाडि उहाँले के भन्नु भने माओवादी अर्को पटक चाहिँ राष्ट्रिय दल चाहिँ हुन सक्ला, 5-6 लाख भोट आउला, त्योभन्दा चाहिँ देखिएन भन्ने पनि भन्नुभएको छ। त्यसो हुँदा कतै जनतामा जस्तो एउटा के भने 64 सालको चाहिँ संविधान सभा निर्वाचनमा माओवादीले प्राप्त गरेको भोट 31 लाखभन्दा बढी हो र त्यसपछि ह्वात्तै घटेर 17 लाख हुँदै चाहिँ 15 लाख 13 लाख हुँदै अहिले 12 लाखतिर आयो नि, घटेको घटेकै छ नि माओवादीको त भोट त, जनाधार त घुम्दै घुम्दै गयो नि त।
त्यो त उहाँहरूले आफूतिर पनि त हेर्नु, हामीलाई त प्रश्न गर्नुभयो, हामीलाई प्रश्न गर्नुभयो, पाउनु न, हामीलाई चाहिँ प्रश्न गर्नुभयो उहाँहरूले। उहाँहरू चाहिँ पनि त पहिलो दल भएर आउनुभएको थियो नि त एमाले। पछिल्लो चाहिँ माओवादी आन्दोलनबाट आएपछि त उहाँ त चाहिँ खुम्चिएर 23मा आउनुभयो, 22-23मा दुईवटा दल मिल्दा नि माओवादी जत्रो भएको थिएन। त्यसपछि नेकपा बन्यो। यो फेरि मैले काङ्ग्रेसलाई भन्न खोजेको, नेकपा बन्दाखेरि त कङ्ग्रेसको त चाहिँ धेरै तलको सिट आयो, 23 सिटमाथि जित्यो।
प्रत्यक्षमा त्यही सिट जित्यो।
मैले यो कुरा किन राख्न खोजेको भने हामी कसैले पनि घमण्ड गर्नुहुन्न। यो चाहिँ 15-20 वर्षमा कुनै बेला कङ्ग्रेस ठुलो बन्यो, कुनै बेला माओवादी ठुलो बन्यो, कुनै बेला चाहिँ एमाले ठुलो बन्यो।
भनेपछि अब माओवादीको दिन आउँछ।
मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्।
अब
त्यस कारणले यो चाहिँ सबैको लागि प्रयोग भएको छ। माओवादीलाई मात्रै प्रयोग हुन्छ सिद्धिन्छ भनेर सपना देख्दै हिँड्नुहुन्छ भने उहाँले अब राष्ट्रिय दल हुन्न चाहिँ भन्नु भएन, राष्ट्रिय दल मात्रै हुन्छ अझ घट्छ भन्ने कुरा मैले नि सुनेको त्यही हो। उहाँहरूले जोगाएर चाहिँ बनाए होइन, माओवादी आफै आएको, आफै चाहिँ सङ्गठन बनाएर जनताको बिचमा गयो भने आउँछ। तर 12 लाख चाहिँ मत उहाँहरूले जसरी चाहिँ यो सिद्धिन्छ भन्नुभएको छ, योभन्दा घट्दैन, योभन्दा चाहिँ हामी बढाउने पक्षमा छौँ।
बढाउनको लागि के गर्दै हुनुहुन्छ?
होइन, हामी जाँदैछौँ सबै अहिले परामर्श बैठक भनेर चाहिँ पार्टीका आन्तरिक छलफलहरू हामीले एउटा अभियान चलाउने भनेका छौँ।
प्रदेश स्तरमा सक्नुभयो, दुईटा गैर भौगोलिक सङ्गठन पनि गरिसक्नुभयो।
प्रदेश स्तरमा सक्यौँ, अब चाहिँ जनतामा हामी जान्छौँ। अब अहिले पनि चाहिँ कमसेकम हाम्रो त्रुटि भनेको चाहिँ हामीले गरेका कामहरूको प्रचार कम गऱ्यौँ। अब एकचोटि फेरि जनतामा गएर गरेका कामहरू, प्रयत्न गरेका कुराहरू हामी जान्छौँ।
यो चाहिँ एमाले पनि भन्ने यही हो, काङ्ग्रेसले पनि भन्ने यही हो, माओवादीले पनि अहिले जो तपाईँले भन्नुभयो कि गरेको कामको प्रचार गर्न सकेनौँ भन्नुभयो, किन सक्नुहुन्न त अनि गरेको भए त?
हामीले गरेको कामहरूको आफै हामी स्वीकृत छौँ होइन भनेकी छौँ त टिकेका छौँ, नत्र त जिरो भइन्थ्यो नि।
पार्टीको संरचना तल्लो त वडा तहसम्म छ,
अहिले त उहाँहरूले चाहिँ हिंसात्मक आतङ्ककारी भन्नुहुन्छ, जोगाउनुहुन्थ्यो र जनतालाई भनेर जनताले भोट दिएर जोगिएको र हामीले जसरी एक ढिक्का भएर भन्नुपर्छ, तपाईँले ठिकै ठाउँमा कुरो उठाउनुभयो, टुटफुट विभाजनतिर हामी अलिक बढी गयौँ, अलिक टुटफुट अलिक विभाजन आन्तरिक चक्करमा बढी हामी रुमलियौँ। यो 8-10 वर्ष माओवादीको कहीँ न कहीँ राष्ट्रिय राजनीतिमा पनि सक्रिय भइरहने, आफ्नो पङ्क्ति चाहिँ एक ठाउँ पनि नहुने, जनताले हेर्दाखेरि टुटफुट विभाजनको चाहिँ एउटा उसमा जनतालाई अपिल गर्ने अनुसार आउन सकेन भनेर अलिकति हामीलाई कहीँ न कहीँ हल्का सजाय दिएको हामीले महसुस गऱ्यौँ। तर चाहिँ हामीलाई जिरोमा त पुर्याएको छैन, कहीँ न कहीँ एउटा भूमिका निर्वाह गर्ने ठाउँमा त हामीलाई पुर्याएकै छन्। त्यसो भएको हुँदाखेरि हामी यही जगबाट फेरि एकपटक हामी चाहिँ सबै वडाका सबै प्रतिनिधिहरू उठाउने गरी तयारी गर्छौँ। अब गठबन्धन एक्लै लड्ने, हामीले एक्लै लड्दा बरु हामी गठबन्धन नगर्ने त उहाँहरूले चाहिँ घोषणा हामी गर्दैनौँ।
भनेपछि एक्लै लड्ने गरी त्यो तयारी भनेको चाहिँ अब गठबन्धन नगर्ने,
तर हामीले के हो भनेदेखि गठबन्धन गर्दा धेरै ठाउँ हामीले छोड्नु पऱ्यो, धेरै ठाउँ छोड्दा त अहिले तपाईँले भनेको थिएँ समानुपातिक मतको रक्षा हुन सकेन, मत घट्यो, मतको चाहिँ आकार बढाउनुको निम्ति
एक्लै लडेको भए कति हुन्थ्यो होला समानुपातिक मत माओवादीको 79
एक्लै लड्यो भए बढ्थ्यो, कति हुन्थ्यो भनेर गणितमा मैले भन्न सक्दिनँ। एक्लै लड्यो भए चाहिँ हामी होइन, हामी एक्लै लडेको भए योभन्दा धेरै चाहिँ 2-4 लाख मत त हाम्रो बढी आउँथ्यो।
अनुमान गर्दा,
हामी 165 निर्वाचन क्षेत्रमा एक्लै प्रतिस्पर्धा सङ्घमा गरेको भए सम्पूर्ण चाहिँ पालिकाहरूमा 753 पालिका हार जित होला, केही ठाउँ त यसै पनि जित्थ्यौँ होइन। हामी चाहिँ एक्लै
तर मतको प्रतिशत बढ्थ्यो।
मतको प्रतिशत बढ्थ्यो।
अब
सङ्ख्या के हुन्छ मैले भन्न सक्दिनँ, मतको प्रतिशत चाहिँ लेखेर राख्नु होला, मतको प्रतिशत हाम्रो बढ्थ्यो। किनभने धेरै ठाउँमा प्रत्यक्षमा जहाँ चाहिँ उम्मेदवार भयो उसैको चिन्हलाई जनताले चाहिँ दुवैतिर प्रत्यक्षमा पनि त्यही उसमा पनि त्यही हालेको अधिकांश पाइन्छ। त्यसो भएर जसले बढी सङ्ख्या सिट लियो उसैको पक्षमा समानुपातिक पनि बढी भयो। हामीले सबभन्दा कम हामीले लियौँ गठबन्धन हुँदा, एमालेसँग हुँदा नि हामीले एकदम थोरै लियौँ, काङ्ग्रेससित हुँदा झन् थोरै लियौँ। किनभने अरू चाहिँ गठबन्धनलाई पनि सिट छुट्याउनु पऱ्यो, माधवजीहरू हुनुहुन्थ्यो त्यहाँ, अरू दलहरूसित पनि हाम्रो सहकार्य भयो। त्यसले गर्दा हामीले कम ठाउँमा लिएको हुँदाखेरि समानुपातिक मत हाम्रो घटेको हो।
अब नि डाक्टर बाबुराम भट्टराईबाट अलग हुनुभएका एकजना नेता जो महेन्द्र राय यादव हुनुहुन्छ, नेपाल समाजवादी पार्टीकै अध्यक्ष हुनुहुन्छ, उहाँलाई कहिले भित्राउनुहुन्छ माओवादीमा? अनि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको चाहिँ नेपाल कम्युनिस्ट पार्टी जुन छ, कहिले चाहिँ माओवादीसँग चाहिँ एकता प्रक्रियामा ल्याउनुहुन्छ?
होइन, भित्र्याउने महेन्द्रजीहरू त यसै पनि एउटै दलमा हामी छौँ, एउटै चिन्हबाट लड्ने एकै ठाउँ छौँ।
चुनाव चाहिँ एउटै चिन्हबाट लड्नुभयो,
दलको बैठक बनाएर खालि प्रक्रिया मात्रै पुर्याउन बाँकी हो। उहाँहरूले चाहिँ अब अरू पनि छन् भने सँगै गरौँ भनेर हामी अल्झेको हो। अब विप्लवजीहरूलाई भित्र्याउने भन्दा पनि आधारभूत लक्ष्य, उद्देश्य र दृष्टिकोण मिल्नेहरू बिचमा चाहिँ एउटा ध्रुवीकरण एकीकरणतिर जाउँ भनेर हाम्रो छलफल चलेको छ। र एउटा धार हामीले अब सके त अहिले पनि हाम्रो चाहना नेपालको वामपन्थीहरू एकै ठाउँ भन्ने चाहना अहिले पनि कायमै छ।
त्यो मतलब एमाले सहितको वामपन्थी शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्ने चाहना
अब त्यो चाहिँ एमाले सहित त्यो भएर त हामी अहिले चाहिँ ओलीजीसित मिल्न गएको हो। हामी ओलीजी आफै नमिलेर अन्त हिँड्नुभयो, कङ्ग्रेसले त हामीलाई त सरकारबाट हटाएको थिएन
फेरि मिल्ने अवस्था छ एमालेसँग
होइन। हामी अहिले भर्खरै त मिल्दैन, तर हामी चाहिँ सिद्धान्त त नेपालका वामपन्थीहरू यदि वामपन्थी हुँदासम्म एकै ठाउँ हुनुपर्छ भन्ने पक्षमा छौँ। तर अहिले भर्खरै एमालेसित सम्भव छैन, हामी भर्खरै एमालेसित सम्भव छैन।
वामपन्थी चरित्र हुँदासम्म? कारण
तर भर्खरै त उहाँहरू तोडेर जानुभयो त कङ्ग्रेससित, हामी मिलौँ भनेर पछि पछि लाएर गयौँ, उहाँहरू तोडेर उता हिँड्दै चाहिँ जानुभयो त।
स्वर्गमा सँगै जाने कुरासम्म भएको थियो होइन,
सँगै त्यत्रो सुन्नु भएन दुनियाँ कुरा, त्यसको त खण्डन त उहाँले त गर्नुभयो होइन, हो त त्यही भयो कि त्यही हो, झुक्काएर जानुभयो भनेर गरे भए नि हुन्थ्यो।
बेइमान भयो।
किनभने उहाँहरूको गणित त्यसै पुग्थ्यो नि, हामी कङ्ग्रेससित मिल्छौँ भने भएदेखि त भइ त हाल्थ्यो।
भनेपछि वामपन्थी एकताको एउटा मिल्ने प्रक्रियामा बेइमानी भयो।
हामी वामपन्थी मिल्ने तपाईँहरू छोड्नुहोस् भनेर चाहिँ यता फर्काउने, त्यो बेइमानी भयो। त्यो बेइमानी भएको हुँदाखेरि भर्खर त्यो बेइमानीको आलोका हुन्जेलीसम्म सम्भव होला जस्तो मलाई लाग्दैन। तैपनि हाम्रो तर्फबाट सम्पूर्ण एमालेका साथीहरूसित अपिल छ, नेपालको वामपन्थी धार एक ठाउँमा हुनुपर्छ र अहिले एमालेसँग सम्भव नभए पनि अरू वामपन्थीहरूको बिचमा हाम्रो छलफल चलेको छ। हामीले चाहिँ अरूलाई समेटेर एउटा धारको रूपमा अगाडि बढ्छौँ।
अनि संसदमा 10 सिट रहेको नेकपा एकीकृत समाजवादीले पनि माओवादीले एकता प्रक्रियामा ल्याउन खोजेको हो।
छलफल चलेको छ उहाँहरूसँग, पोजिटिभै छ। भर्खरै एकता त भन्दैनौँ हामीले, मोर्चामा हामी सँगै सहकार्य गरेर हामी चाहिँ भोलि एउटा धार बनाउने, यो हामीले संविधानको प्रस्तावनामा समाजवाद भनेका छौँ, त्यहाँ पुग्नुको निम्ति उहाँहरू पनि आधारभूत रूपमा चाहिँ विचारको नजिक भएको हुँदाखेरि सँगै सहकार्य गरेर जानुपर्छ। त्यसलाई भोलि चाहिँ मिल्यो भने पार्टी एकतासम्म पुर्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
अब त्यहाँ चाहिँ भित्रका नेताहरूले भनिरहेका छन् कि अब एक तबका त त्यहाँ त असन्तुष्ट नेताहरू छन् अहिले पनि होइन। अब उहाँहरूको चाहिँ पदाधिकारी चुनाव होस् या चाहिँ पोलिट ब्युरोको चुनावपछि चाहिँ असन्तुष्ट नेताहरूको एउटा तबका पनि छ। र असन्तुष्ट नेताहरूसँग कुरा गर्ने क्रममा चाहिँ उहाँहरूले भन्न थाल्नु भएको छ कि अब माओवादीसँग एकता गरियो भने हाम्रो पार्टीबाट आधा मात्रै जाने अवस्था छ, तर एमालेसँग एकता गरियो भने सर्लकै जाने अवस्था छ भन्ने छ नि।
अब त्यो नै उहाँहरूको बुझाइ गलत हो। सबैभन्दा बढी अहिले रिस गर्ने ओलीजीले माधवजीलाई हो। अब यद्यपि बाहिर अपिल गर्दा चाहिँ एउटा अस्ति ओलीजीले भनेको मैले सुने, नो इन्ट्री भन्नुभयो माधवजीलाई, अरू आउनुहुन्छ स्वागत छ, माधवलाई चाहिँ नो इन्ट्री भन्नुभयो।
नेकपा एमालेमा नो इन्ट्री।
यसले के सङ्केत देखिन्छ भनेदेखि उहाँले जे भन्नुभएको छ त्यो हुँदैन। भीम रावलजी माधवजी त हुनुहुन्न, छोडेर त्यहीँ फर्किनु भएको, उहाँलाई कुनै भूमिका दिइएको छैन, एउटा सक्षम योग्य नेताको रूपमा स्थापितै हुनुहुन्थ्यो उहाँ। अब यी सबै परिघटनाले के देखिन्छ भनेदेखि जे सोध्नु भएको छ उहाँहरूले, तपाईँले नाम लिएका थाहा पाएका छन् साथीहरूले, त्यो स्थिति उहाँहरूको त्यहाँ हुँदैन, अहिले भएको छैन,
अर्को कुरा चाहिँ नि एउटा अन्तिममा त्यो कुरा गरेर टुङ्ग्याउँछु पनि कार्यक्रमलाई। जस्तो नेकपा माओवादी केन्द्रमा अब पार्टी अध्यक्ष प्रचण्डको उत्तराधिकारी को हो?
बेलै भएको छैन। उहाँ आफै सक्रिय हुनुहुन्छ त, अहिले कहाँ उत्तराधिकारी छलफल गर्ने बेला भएको छ र? हामी महाधिवेशन गर्ने भनेका छौँ, छलफल सुरुवात भएको छ। उत्तराधिकारी भनेर चाहिँ टिको लगाइदिएर हुने कुरा नि भएन। भूमिकाले, सङ्घर्षले, आन्दोलनले, सक्रियताले पार्टी र जनतामा चाहिँ स्थापित, मूलत पार्टीभित्र अझ स्थापित भएर आउने मान्छे नै भोलि त्यो रूपमा आउने हो। अहिले प्रचण्ड आफै सक्रिय हुनुहुन्छ। कतिपयको तर्क के छ भनेदेखि प्रचण्ड त ल 35 वर्ष चलाउनु भयो अरे, कुनै यति वर्ष चलाएपछि हुने नहुने भन्ने कुरा थिएन, कि नसक्नु पर्यो, कि बिरामी हुनु पर्यो, कि चाहिँ स्वेच्छाले राजीनामा दिनु पर्यो, यी तिनवटा अवस्था बाहेक त चाहिँ सम्म के गम्भीर गल्ती गर्नु पर्यो। यो स्थिति प्रचण्डको हकमा अहिले पनि छैन। उहाँ स्वास्थ्यले पनि सक्नुहुन्छ, एक्टिभ पनि हुनुहुन्छ, भूमिका नै खेल्नुहुन्छ। खालि एउटै तर्क के छ भने 30 वर्ष भयो अध्यक्ष फेरि उहाँ किन भने भनेर बाहिर कहीँ न कहीँ यो बात रूपमा आलोचना छ। यो कुनै तर्क होइन पोलिटिकल पार्टी हो।
तर उपमहासचिव जनार्दन शर्माले चाहिँ जनयुद्धमा तपाईँको नेतृत्व सफल रह्यो, तर जनयुद्धपछि शान्ति प्रक्रियामा आइसकेपछि तपाईँको नेतृत्व सफल भएन भन्ने कोणबाट पनि उहाँले त विचार प्रवाह गर्न थाल्नु भएको छ नि।
सफल भएन भन्नुभयो होइन,
तर जनयुद्धमा जसरी
माओवादीबारे प्रश्न उठ्छ, पार्टी पुनर्निर्माण गरौँ भन्ने कुरा उहाँले चाहिँ ल्याउनु भएको। उहाँ जस्तै धेरै साथीहरूले कोहीले लिखित कोहीले मौखिक रूपमा पेस गर्नुभयो, उहाँले 3 पेज चाहिँ लिखित रूपमा पेस गर्नुभएको हो। त्यसो भएर चाहिँ टिमबद्ध भएर हामी चाहिँ सबै प्रदेशहरूमा गएर कुरा नै राख्यौँ। जनार्दन पनि सँगै हिँडेर सबै अधिकांश प्रदेशमा गएर कुरा राख्नुभयो। तर म तपाईँलाई के भन्न चाहन्छु भने अहिले नै प्रचण्डको विकल्पमा अर्को कोही आउनुपर्छ वा म हुनुपर्छ भनेर काहीँ भन्नुभएको छैन जनार्दनले।
तर जनार्दन शर्मा चाहिँ अब उत्तराधिकारीको रूपमा अब देखिँदै जानुभएको हो कि भन्ने आभास भएको छ नि कतिलाई त।
अब त्यो चाहिँ जनार्दन शर्मा एकजना पार्टीका लिडरहरू मध्येको एउटा लिडर भएको हुँदाखेरि चाहिँ उहाँ भएर आउनुभयो भने आपत्ति त छैन।
पार्टी अध्यक्षले प्रश्न गर्ने नेतृत्वमा चाहिँ अब
तर जनार्दन जस्तै चाहिँ दशौँ बिसौँ साथीहरू यो पार्टीमा हुनुहुन्छ। त्यसो भएर अहिले नै त्यो बेला भइसक्यो जस्तो मलाई लाग्दैन। स्वयं जनार्दनले त्यो माग गर्नु।
समय र
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ।
यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।